सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। हामीहरूले योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा chapter 11 accounting for material and material control अथवा तपाईँहरूले सुनेको भाषामा भन्नुपर्दा लिफो फिफोसँग सम्बन्धित रहेर त्यहाँभित्र पढ्नुपर्ने इन्भेन्ट्री भ्यालुएसनसँग सम्बन्धित दुईवटा मेथड, एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टमको सम्बन्धमा रहेर हामीहरू छलफल गर्दै थियौँ। र योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले पिरियोडिक इन्भेन्ट्री सिस्टमको सम्बन्धमा छलफल गर्दै थियौँ। त्यहाँभित्र हामीहरूले simple average method, weighted average method, LIFO method र फिफो मेथड पढ्नुपर्ने हुन्छ हो। यसैलाई हामीहरू कन्टिन्यू गर्दै थियौँ र आज पनि हामीहरू यसैसँग सम्बन्धित रहेर छलफल गर्छौँ। तपाईँहरूले बोर्डमा देखिसक्नु भएको छ एउटा 2079 सालमा आएको क्वेसनलाई हामीहरू आजको क्लासमा छलफल गर्छौँ। योभन्दा अगाडि हामीहरूले 82, 81, 80 सालमा आएका सबै क्वेसनहरू छलफल गरिसकेका छौँ। एकदमै धेरै सजिलो छ र यो फाइनल एक्जाममा हामीहरूलाई 3 मार्क्सको क्वेसन आउँछ है त। यो कुरा पनि याद गरिराख्नु होला। हामीहरूलाई पिरियोडिक इन्भेन्ट्री सिस्टम अथवा पर्पेचुअल इन्भेन्ट्री सिस्टम दुईटा मध्ये एउटा सोध्छ र प्राय प्राय पछिल्लो समयमा हेर्ने हो भने फाइनल एक्जाममा यो पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट नै क्वेसन सोधिरहेको छ। यहाँनिर राम्ररी हेर्नु होला, एकै तालमा बुझिहालिन्छ, यसमा केही पनि छैन त्यत्रो धेरै बुझ्नुपर्ने कुराहरू। यहाँ हेर्नु त के भनेको छ त भन्दाखेरि following inventory purchase and sales record of the month of July are given भनेर दिएको छ। हामीहरूलाई पर्चेज र सेल्ससँग सम्बन्धित केही रेकर्ड्स कारोबारहरू दिएको रहेछ इन्भेन्ट्रीसँग सम्बन्धित है। अनि जुलाई 1 मा के भनेको छ, बिगिनिङ इन्भेन्ट्री। यो बिगिनिङ इन्भेन्ट्रीलाई कहिले ओपनिङ स्टक भनेर दिन्छ, कहिले बिगिनिङ इन्भेन्ट्री भनेर दिन्छ हो। यो कुराहरू चाहिँ याद गर्ने है, नझोक्किने। बिगिनिङ इन्भेन्ट्री भनेको सुरुको मौजात भनेको कति युनिट रहेछ, 400 युनिट एट the rate कतिका दरले, 5 का दरले है। कम्पनीसँग सुरुमा 400 युनिट सामान रहेछ, कतिका दरले, 5 का दरले। त्यसै गरी जुलाई 5 मा पर्चेज गर्यो है, पर्चेज गरेछ कम्पनीले कति, 600 युनिट कतिका दरले भन्दाखेरि 6 का दरले है, 6 का रेटले। त्यसै गरी जुलाई 10 मा के भनेको छ, पर्चेज गरेको छ कति, 300 युनिट कतिका दरले, 4 का दरले। अब यहाँनिर हेर्नु ल, टोटल सेल्स, यो धेरै साथीहरू झुक्किनुहुन्छ क्या, यो सेल्स भन्नु र सोल्ड भन्नु एउटै हो है। भरे हामीहरूलाई सेल्स युनिट चाहिन्छ हो, सेल्स भनेर आउँछ कहिले कहिले सोल्ड भनेर आउँछ, यति युनिट चाहिँ बेच्नुपर्ने रहेछ भनेर बुझ्ने। यति भएपछि हामीहरूले यहाँनिर रिक्वायर्डमा, यो रिक्वायर्डमा दुईवटा कुरा माग्छ क्या जहिले पनि हामीहरूलाई, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री। यहाँ हेर्नु त, कस्ट अफ इन्डिङ इन्भेन्ट्री, सुरुमा इन्डिङ इन्भेन्ट्री भनेको छ एन्ड र के भनेको छ भन्दाखेरि cost of goods sold using कुन मेथड, फिफो मेथड भनेको छ। ल, फिफो मेथड भनेको first in first out method चाहिँ हामीहरूले गर्नुपर्ने रहेछ। यो फिफो देख्ने बित्तिकै तपाईँले योभन्दा अगाडिका क्लासहरू हेर्नु भएको छैन भने हेर्नु होला, हामीहरूले सबै मेथडको सम्बन्धमा छलफल गरिसकेका छौँ है। यो फिफो भनेको फर्स्ट इन फर्स्ट आउट। अब यसै गरी अरू के के सोध्छ सर भन्नुहुन्छ भने वेटेड एभरेज सोध्न सक्छ, सिम्पल एभरेज है, लिफो मेथड सोध्न सक्छ। चारवटा मेथड मध्ये जुन पनि एक्जाममा आउन सक्छ र एउटा आउँछ जहिले पनि फाइनल एक्जाममा आउँदा। अनि कुन मेथड अरे साथी हो, पिरियोडिक इन्भेन्ट्री सिस्टम। सर यो किन पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छ भन्नुहुन्छ भने हामीहरूले अर्को पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट पनि यो हिसाब गर्न सक्छौँ, तर अहिले हामीहरूले पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब गर्नु छ। अब कसरी गर्ने भन्दाखेरि यहाँ सुन्नु है, कसरी गर्ने भन्दाखेरि एकदमै मैले भनेका कुरा एकदमै आनन्दले सुन्दै जानु, एकै तालमा तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ क्या। 5 नम्बरको क्वेसन 2079 सालमा आएको क्वेसन रहेछ है। अब हेर्नु, गिभन सार्ने, जहिले पनि यस्तो क्वेसन आउँदा गिभन नसार्दा पनि मार्क्स चाहिँ आउँछ, तर गिभन सार्दा गर्नु तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। हेर्नु गिभन सार्ने तरिका हेर्नु है, बिगिनिङ इन्भेन्ट्री जुन ओपनिङ स्टक र पर्चेजलाई एकापट्टि पारेर के गर्ने भन्दाखेरि गिभन सार्ने। कसरी भन्नुहुन्छ भने जुलाई 1 भनेर लेख्ने। हेर्नु है, सुरुमा के गर्ने, जुलाई 1 भनेर लेख्ने, ल जुलाई 1 भनेर लेख्ने। अनि के लेख्ने अरे साथी हो, बिगिनिङ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्री, कहिले इन्भेन्ट्री आउँछ कहिले स्टक आउँछ नझोकिने, इन्भेन्ट्री भनेर लेख्ने, ल इन्भेन्ट्री भनेर लेख्ने, ल ट्याक्कसँगले है बिगिनिङ इन्भेन्ट्री भनेर लेख्ने, आनन्दले गर्दै जाने नि। के छ र, सजिलो त छ है। 400 युनिट कतिका दरले, 5 का दरले। 400 युनिट कतिका दरले अरे साथी हो, 400 युनिट्स कतिका दरले अरे साथी हो भन्दाखेरि 5 का दरले नि, 5 इच भनेको छ, प्रत्येकलाई 5 रुपियाँ पर्छ भनेको छ। यहाँ हेर्नु त, यही कुरा मैले जस्ताको तस्तै सारेँ। ल मैले थोरै क्लियर गराएँ, तपाईँहरूलाई हेर्न सजिलो होस् है। अब जुलाई 5 मा फेरि के गरेको छ, पर्चेज गरेको छ। सुरुमा बिगिनिङ इन्भेन्ट्री दिएको थियो, त्यसबाट पर्चेजलाई पनि लगेर सारिदिइहाल्ने सेम तरिकाले। ल यहाँ डेट लेख्ने, जुलाई भनेर लेखिदिउँ, ल जुलाई 5 भनेर लेख्ने। अनि के लेख्ने अरे साथी हो, पर्चेज भनेर लेखिदिने, ल पर्चेज भनेर लेखिदिने। के छ र साथी हो, यस्तै त हो, पर्चेज भनेर लेखिदिने। अब कति युनिट भन्दाखेरि यहाँ हेर्नु त कति युनिट छ भन्दाखेरि 600 युनिट कतिका दरले, 6 कै दरले। ल 600 युनिट चाहिँ कम्पनीले किनेछ है, युनिट चाहिँ किनेछ कतिका दरले भन्दाखेरि 6 इच भनेर लेखिदिने, 6 रुपियाँका दरले। ल ठ्याक्कसँगले लेखिदिने। अब अर्को कुरा के दिएको छ भन्नुहुन्छ भने यहाँ हेर्नु त जुलाई 10 मा पर्चेज गरेछ कति, 300 युनिट कतिका दरले, 4 का दरले, ट्याक्कसँगले लेखिदिउँ। ल जुलाई जुलाई 10 भनेर लेख्ने। के लेख्ने अरे साथी हो? पर्चेज भनेर लेखिदिने। ल, पर्चेज भनेर लेखिदिने ट्याक्कसँगले। यति गरिसके पश्चात अब हेर्नु, यहाँ कति युनिट भनेको छ भन्दाखेरि 300 युनिट। कतिका दरले? 4का दरले। ल, 300 युनिट, 300 पख्नु है, 300 युनिट्स कतिका दरले भन्दाखेरि 4का दरले। ल, 4का दरले भनेर लेखिदिउँ यहाँ, 4 इच भनेर लेखिदिने। यसरी हामीहरूले जहिले पनि तपाईँले के गर्ने भन्दाखेरि पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब आउने बित्तिकै चाहे सिम्पल एभरेज आओस्, चाहे वेटेड एभरेज आओस्, चाहे लिफो आओस्, चाहे फिफो आओस्, जहिले पनि यसरी गिभन सार्ने। गिभन सार्दाखेरि के गर्ने? ओपनिङ स्टक र पर्चेजलाई एकापट्टि पारेर गिभन सार्ने यसरी ट्याक्कसँगले। यति गरिसक्नु पनि अब हेर्नु, यहाँ दिएका कुरा त हामीले सक्यौँ। अब के गर्ने भन्ने कुरा सुन्नु है। जहिले पनि गिभन सारिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यो गिभन सारेको बिचबिचतिर के गर्ने भने सेल्स युनिट भनेर लेख्ने। जहिले तपाईँलाई सेल्स युनिट अब चाहियो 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 क्या, जुनसुकै सोधोस् जेसुकै होस्, पिरियोडिक इन्भेन्ट्री सिस्टम आउने बित्तिकै अब के लेखिहाल्ने? सेल्स युनिट, सेल्स युनिट भनेर लेखिहाल्ने, सेल्स युनिट भनेर लेखिहाल्ने। ठिक छौँ हामी? अब हेर्नु, सेल्स युनिट भनेर क्वेसनमा दिएको छ क्या, यहाँ हेर्नु है कति मजाले। सेल्स ड्युरिङ the जुलाई, जुलाईमा कति युनिट बेच्नुपर्ने रहेछ? 950। ल, ट्याक्कसँगले लेखिदिने 950 भनेर यहाँनिर राखिदिउँ, 950 युनिट भनेर लेखिदिउँ। ल, युनिट्स भनेर लेखिदिउँ। यति पनि भयो। अब हेर्नु, यति गरिसकेपछि अब सोलुसन सुरु गर्ने है। अब यति गरिसकेपछि दुईवटा कुरा निकालिहाल्ने जहिले, के कुरा भन्ने कुरा त म भनिहाल्छु नि, तपाईँ हेर्नु आनन्दले। यहाँ दुईवटा कुरा लेखिहाल्ने, cost of goods available for sales भनेर लेख्ने। हेर्नु है, cost of goods available for sales भनेको हाम्रो कम्पनीसँग बेच्नका लागि कति लागत बराबरको अथवा कति रुपियाँको सामान चाहिँ एभाइलेबल छ त भनेर हामीहरू निकाल्छौँ यहाँनिर। अब यहाँनिर तपाईँले के गर्नु भने दुई लाइन जति छोड्नु, दुई तिन लाइन छोड्नु, अनि के लेख्नु भने यहाँनिर के निकाल्नु भने units of goods available for sales भनेर लेख्नु है, सेल्स भनेर लेख्नु। तपाईँले यति ढुक्क हुनु, के गर्ने भने जहिले पनि पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट हिसाब आयो भने यति दुईवटा कुरा निकालिहाल्ने। अब हेर्नु त, cost of goods available for सेल्सको formula लेख्ने। यहाँ हेर्नु है, एउटै हुन्छ फर्मुला पनि। ओपनिङ के लेख्ने साथी हो? स्टक भनेर लेख्ने। ल, ओपनिङ स्टक प्लस के लेख्ने साथी हो? पर्चेज भनेर लेख्ने। ल, ट्याक्कसँगले पर्चेज भनेर लेखिदिने। यति गरिसके पश्चात अब तपाईँले तिन लाइन छोड्नु भएको छ, फेरि त्यही तिन लाइन छोड्ने, अनि यहाँनिर गएर त्यही सार्ने जस्ताको तस्तै ओपनिङ स्टक प्लस पर्चेज भनेर लेख्ने। ल, पर्चेज भनेर लेख्ने। यति काम गर्ने। यति काम गरिसकेपछि अब हेर्नु है, यो दुईवटा कसरी चाहिँ हामीले भ्यालु निकाल्ने अथवा यहाँनिर गर्ने भन्दाखेरि यहाँ हेर्नु त, यति शब्दलाई याद गर्ने, कस्ट यता के छ? युनिट। अब हेर्नु हाम्रो फर्मुलाले के माग्दैछ? Opening stock plus purchase. अब तपाईँले गिभन सारेपछि हेर्नु है कति सजिलो हुन्छ। Cost of goods available for sales निकाल्दाखेरि यो बिगिनिङ इन्भेन्ट्री र पर्चेजको युनिट र रेट गुणा गर्ने। के गर्दा अरे साथी हो? Cost of goods available for sales निकाल्दा। अब बुझ्नु भएन भने हेर्नु एकपटक कसरी गर्ने भने सबैभन्दा सुरुमा कति युनिट छ? 400 युनिट। कतिका दरले? 5का दरले। तपाईँ के निकाल्दै हुनुहुन्छ? कस्ट। कस्ट हो नि, हो। अब युनिट र रेट गुणा गर्ने, कम्ता गजब छ त यी, 400 इन्टु कति गर्ने? 5 गर्ने, प्लस है, बिचमा प्लस राख्ने। अब कति युनिट? 600 युनिट। कतिका दरले? 6का दरले। ल, ट्याक्कसँगले यहाँनिर हेर्नु, कम्ता गजब छ यी, 600 इन्टु 6 गर्ने, प्लस गर्ने फेरि है। अब हेर्नु, ओपनिङ बिगिनिङ इन्भेन्ट्रीको सक्यो, पर्चेजको सर्यो। अब तपाईँहरू धेर सोझो भएर फेरि एउटा मात्रै सोच्ने होइन नि, यहाँ पर्चेज चाहिँ एउटा मात्रै होला भन्ने होइन, जतिवटा पर्चेज छ त्यसको युनिट र रेटलाई गुणा गरिदिने। यहाँ जस्तै दुईवटा पर्चेज छ, अरू पनि थियो भने यसैले गर्दै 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 जाने हो, यही क्रमलाई जारी राख्दै है। बिगिनिङ 400 इन्टु 5 गरियो, 600 इन्टु 6 गरियो, अब कति गर्ने? 300 इन्टु 4 गर्ने। ल, 300 इन्टु 4 गर्ने। यसरी हामीहरूले गर्नु पर्यो। अहिले तपाईँले बुझ्नुपर्ने कुरा के हो भने कस्ट निकाल्दाखेरि युनिट र रेट, युनिट र रेट गुणा गर्ने रहेछ के को? ओपनिङ स्टक र पर्चेजको। यति भएपछि हामीहरूले cost of goods available for sales निकाल्यौँ। ल हेर्नु है, अब क्यालकुलेसन गरौँ। 400 इन्टु 5 प्लस 600 इन्टु 6 प्लस कति? 300 इन्टु 4 गर्ने। ल, यति गर्दाखेरि कति आउने रहेछ? रुपिज 6800। यो के निक्लिएको भने नि साथी हो, हाम्रो कम्पनीसँग, जुन कम्पनीको हामी हिसाब गर्दैछौँ, हाम्रो कम्पनीसँग बेच्नका लागि कति सामान चाहिँ एभाइलेबल रहेछ भन्दाखेरि 6800 बराबरको सामान चाहिँ एभाइलेबल रहेछ। अब सुन्नु, अब तपाईँहरू हेर्नु है राम्ररी, कम्ता गजब छ। यहाँ कस्ट निकाल्दाखेरि युनिट र रेट गुणा गरियो। अब यहाँ चाहिँ के छ? युनिट मात्रै छ नि त। अब युनिट निकाल्ने बेलामा कसो गर्ने भने त्यही गिभन सारेको ठाउँमा जाने, अनि बिगिनिङ स्टकको युनिट, पर्चेजको युनिट, पर्चेजको युनिट, युनिट युनिटलाई जोड्ने क्या। अब तपाईँलाई एक्जाममा सजिलो तरिका कस्तो गर्दा हुन्छ भने यहाँनिर त युनिट र रेट गुणा गरेर छ, अब यहाँको युनिट युनिट जोड्ने, युनिट भनेको अगाडिको 400 प्लस यहाँ कति युनिट 600, 600 प्लस कति 300, यसरी युनिट युनिट जोड्ने। फेरि आवेशमा आएर तपाईँहरू कतिले के गर्नुहुन्छ भने नि यो सेल्स युनिटको पनि युनिटलाई जोडिहाल्नुहुन्छ क्या। त्यसो होइन साथी हो, बिगिनिङ स्टक भनेको ओपनिङ स्टकको युनिट, पर्चेजका युनिटहरूलाई जोड्दै जाने। के निकाल्दा units of goods available for sales. Sir त्यति त भन्नुभयो, यो निकालेको चाहिँ के हो भन्नुहुन्छ भने हामीले हाम्रो कम्पनीसँग बेच्नका लागि कति युनिट चाहिँ सामान एभाइलेबल छ भन्ने कुरा यहाँनिर निकाल्छौँ। यसरी कुरा बुझ्नु पर्यो क्या। अब हेर्नु यहाँ कति आउँछ, 6 4 10, 3 1300 आउने रहेछ। कति आउने रहेछ, 1300 युनिट रहेछ। ल सबै जोड्ने यहाँ राख्ने। अब सुन्नु, तपाईँले गिभन सार्नुभयो, सेल्स युनिट लेख्नुभयो, यो दुईवटा कुरा जहिले निकाल्नुहुन्छ। अब मात्रै तपाईँलाई कुन मेथड सोधेको छ भनेर हेर्ने क्या, कम त गजब छ त हेर्नु त। अब चाहिँ कुन मेथड सोधेको छ भनेर हेर्ने, कहिले लिफो सोध्छ कहिले फिफो सोध्छ, त्यो चाहिँ याद गर्ने है। अब यसो गरेर एउटा धर्को तान्ने, अब मात्रै तपाईँले क्वेसनतर्फ प्रस्थान हुने। यहाँ हेर्नु त हामीहरूलाई के सोधेको छ भन्दाखेरि फिफो मेथड सोधेको छ नि त हो। अब हेर्नु यहाँनिर के गर्ने भन्दाखेरि युजिङ फिफो मेथड भनेर लेख्ने। हेर्नु है, फिफो मेथड भनेर लेख्ने, ल मेथड भनेर लेख्ने। अब फिफो मेथडबाट हामीहरूले के गर्नुपर्ने रहेछ, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री निकाल्नुपर्ने रहेछ। ल cost of goods sold भनेर लेखेँ ल मैले। यहाँ सुन्नु ल, कस्ट अफ गुड्स सोल्ड। अर्को के निकाल्नु छ भने यहाँनिर हेर्दा भयो क्या, तपाईँले रिक्वायर्डमा हेर्नु त के के सोधेको छ, इन्डिङ इन्भेन्ट्री र cost of goods sold. Cost of goods sold त मैले लेखिसकेँ, अब के लेख्ने, इन्डिङ इन्भेन्ट्री। कसरी लेख्ने भने यहाँनिर दुई लाइन जति छोड्ने, फेरि जहिले पनि यिनै दुईवटा कुरा निकाल्ने हो। इन्डिङ इन्भेन्ट्री भनेर लेख्ने ल ट्याक्कसँगले, ठिक छ नि। अब सुन्नु ल, अब तपाईँले फिफो र लिफो गर्दाखेरि जहिले पनि एक्जाम हलमा जाने अनि के गर्ने भन्दाखेरि एउटा बट्टा बनाउने क्या। यता रफमा हेर्नु है, तपाईँको एन्सर सिट हुन्छ नि हो, त्यसको साइडपट्टि एउटा रफको लागि एउटा बट्टा बनाउने। किन भन्ने कुरा म बुझाइहाल्छु। यहाँनिर के लेख्ने भने रफ भनेर लेख्ने, हेर्नु है ल, रफ भनेर लेखिदिउँ ल, यहाँनिर रफ भनेर लेख्ने हो। अनि यहाँ एउटा युनिट ल्याउनुपर्छ, सुन्नु है, सेल्स युनिटको कुरालाई यो बट्टाभित्र राख्ने। अब सेल्स युनिट चाहिँ कहाँ छ भनेर तपाईँ छक्क पर्दै हुनुहुन्छ भने यहाँ हेर्दा हामीले कति मजाले लेखेको छ। सेल्स युनिट कति रहेछ, हामीले बेच्नुपर्ने युनिट 950 युनिट रहेछ। देख्नुभयो नि, राम्ररी हेर्नुभयो नि यहाँनिर। अब यहाँभन्दा अगाडि क्वेसनमै हेर्नुहुन्छ भने पनि यहाँ चाहिँ 950 छ नि हो। हामीले बेच्नुपर्ने सेल्स युनिट जुन छ त्यसलाई ल्याएर यो बट्टाभित्र राख्ने। यहाँ हेर्नु है, यहाँनिर हेर्नु त ल, पख्नु ल साथी हो। ल अहिले भर्खरै बनाएको बट्टाभित्र 950लाई राख्ने, 950लाई राख्ने, जुन सेल्स युनिट हो नि त्यसलाई त्यहाँ लगेर राख्ने। अब यति गरिसकेपछि अब सुन्नु ल साथी हो, हामी कुन मेथड गर्दैछौँ, फिफो मेथड गर्दैछौँ। एउटा कुरा चाहिँ आजै क्लियर हुनु है, फिफो भनेको हामीहरू यो गिभन सारेको छ नि, ओपनिङ स्टक पर्चेज लेखेको छ नि हो, यो 400बाट हामीहरू सामान बेच्न थाल्छौँ। सुरुबाट फिफो भयो भने, लिफो भयो भने अन्तिमबाट 300बाट सामान बेच्न सुरु गर्ने। जम्मा जम्मी लिफो र फिफोको कहानी के त्यति हो है। मैले के भने फिफो भएकाले माथिबाट सामान बेच्दै बेच्दै ओह्रालो झर्छौँ क्या, ए ओह्रालो लाग्छौँ अब हो। अब हेर्नु, यति गरिसकेपछि बिगिनिङ इन्भेन्ट्री भनेको 400 कतिका दरले, 5का दरले छ नि हो, त्यहाँबाट हामीहरूले सामान बेच्न थाल्नु पऱ्यो। किन, फिफो मेथड भएकाले। अब सुन्नु, अब तपाईँले बेच्नुपर्ने कति, 950 युनिट। अब आनन्दले मलाई मात्रै सुन्ने है, तपाईँले यहाँ सिक्नुपर्ने भनेकै यही कस्ट अफ गुड्स सोल्ड निकाल्न मात्र हो, अरू तपाईँलाई आफै आउँछ क्या, अरू जहिले एउटै हो कहानी। जम्मा जम्मी तपाईँले सिक्ने भनेकै के हो, कस्ट अफ गुड्स सोल्ड निकाल्न हो। राम्ररी सुन्नु है, हामीले बेच्नुपर्ने 950 युनिट हो, हामीसँग सुरुमा सामान कति छ, 400 युनिट छ। अब 950 बेच्नुपर्ने, हामीसँग त यहाँ एभाइलेबल 400 मात्रै छ, पुग्यो त पुगेन नि त। त्यही भएर यो 400 युनिट 5का रेटको सामान पुरै बेचिदिने क्या, पुरै बेचिदिने। अब त्यो कुरा कहाँ लगेर लेख्ने, यही कस्ट अफ गुड्स सोल्डमा कति अरे साथी हो, 400 युनिट, कतिका दरले, 5का दरले। राम्ररी हेर्नु है, यहाँ ध्यान दिएर हेर्नु, 400 5का दरले हो नि हो। अब यहाँ 400 घटाइहाल्ने क्या, 400 चाहिँ के गरिहाल्ने, घटाइहाल्ने। तपाईँले बेच्नुपर्ने थियो 950, कति बेच्नुभयो, 400 युनिट बेच्नुभयो। किन यति 400 मात्रै बेच्नुभएको, हामीसँग 5 रुपियाँको रेटको सामान कति मात्रै थियो एभाइलेबल हामीसँग भन्दाखेरि 400 मात्रै थियो। अब हामीले बेच्नुपर्ने कति अरे साथी हो भन्दाखेरि 550 युनिट बेच्नुपर्ने। अब यहाँदेखि हेर्नु है, हामीले यो 400 युनिट सामान त बेचिसक्यौँ, अब यहाँ कति छ, 600 युनिट छ। तर बेच्नुपर्ने चाहिँ कति मात्रै हो, फेरि आवेशमा आएर 600 पनि बेचिहाल्ने होइन नि, कति हो बेच्नुपर्ने यहाँ हेर्ने, कति हो हामीले बेच्नुपर्ने, 550 युनिट मात्रै हो नि त बेच्नुपर्ने। त्यही भएर अब हामीसँग माथि कति छ, 600 युनिट छ। यो 600बाट 550 युनिट तानेर बेचिदिने, युनिटलाई हेर्ने है, युनिटलाई हेर्ने। 600 युनिट छ हामीसँग एभाइलेबल सामान, दोस्रो सामान हो भने अब बेच्नुपर्ने त 550 मात्रै हो, त्यो 600बाट 550 तानेर बेचिदिने। कम्ता गजब छ त, यहाँ हेर्नु न है। अब 550 लेख्दाखेरि तपाईँहरू तर्सिनुहुन्छ क्या, यो 550 छँदै छैन, कहाँदेखि यस्तो 550 आउँछ भएर कतिको दिमाग घुम्न थालिसक्यो। म के भनिरहेको छु, 950मा 400 बेच्यो सुरुमा, अब बेच्नुपर्ने कति 550 बेच्नुपर्ने नि। अब हामीले युनिट कति मात्रै हो, यो चाहिँ बेच्नुपर्ने हो क्या, त्यति सम्झिनु न। यो बट्टाभित्रको चाहिँ बेच्नुपर्ने 550 बेच्नु छ, तर हामीसँग त 6 रेटको सामान कति छ, 600 युनिट छ, 600 युनिट हामीलाई चाहिएकै छैन। अनि कति बेच्नुपर्ने छ 550, त्यो 600बाट 550लाई तानेर बेचेको, यति बुझ्नु भयो नि। अब हेर्नु, यसलाई घटाइहाल्नु है, 550लाई घटाइहाल्नु, घटाउँदाखेरि के भयो यहाँ नि पुरै हामीहरूले बेचिसक्यौँ, 950 युनिट सामान हामीले बेचिसक्यौँ। यो 550 र 400 जोड्नुभयो भने 950 आइहाल्छ। ल अब क्यालकुलेसन गरौँ त साथी हो, 400 इन्टु 5 प्लस 550 इन्टु 6 गर्नु कति आउँछ, 5300, 5300 आउँछ। यति आयो नि। अब हेर्नु, अब तपाईँले म जसरी इन्डिङ इन्भेन्ट्री निकाल्छु सबै क्वेसनमा यसै गरी निकाल्नु। सुन्नु, जहिले पनि मैले अघि के भनेको छ, यो दुईवटा कुरा निकाल्नै पर्यो तपाईँले हो। अब यो cost of goods available for sales भनेको हाम्रो कम्पनीसँग बेच्नका लागि 6800 बराबरको सामान थियो, यति त हामीलाई थाहा छ। त्यो मध्ये यो कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको क्या, कति सय बराबरको बेच्यो भन्दाखेरि 5300 बराबरको बेच्यो, 5300को। भनेपछि हामीसँग एभाइलेबल कति थियो 6800। कुनसँग कुन घटाउँदैछु हेर्नु है, कुनसँग कुन घटाउँदैछु हेर्नु, त्यो मात्रै, अरू दायाँ बायाँ धेर नसम्झिनु है, दायाँ बायाँ धेर नसम्झिनु। यहाँ हेर्नु त, cost of goods available for sales भनेको 6800, त्यो मध्ये कस्ट अफ गुड्स सोल्डको एमाउन्टलाई घटाइदिने 5300लाई कति आउँछ, यो नै इन्डिङ इन्भेन्ट्री हो। अन्तिममा हामीसँग भएको स्टकमा भएको इन्भेन्ट्री कति हो भन्दाखेरि 6800 माइनस 5300 गर्दाखेरि कति आउने रहेछ, 1500 आउने रहेछ, 1500 आउने रहेछ। यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। ल हेर्नु त, यहाँ हेर्नु है, यहाँ अगाडि इन्डिङ इन्भेन्ट्री छ, पछाडि के छ त, यहाँ चाहिँ के दिएछ भने नि साथी हो, cost of goods available for सेल्सको answer दिएको रहेछ, नझोकिने। ल यहाँनिर हेर्नु त, हामीले जुन 5300 निकाल्यौँ नि हो, प्राय प्राय यो दिन्थ्यो एन्सर, तर अहिले चाहिँ यो दिएछ हामीसँग एभाइलेबल भएको, तर नडराउने नझोकिने। ल यति गर्दाखेरि यो क्वेसन पनि हामीहरूले गरिसक्यौँ है। यसै गरी अरू क्वेसन पनि हामीहरू क्रमिक रूपमा गर्छौँ। अब हामीहरू जुन 79 सालको गऱ्यौँ नि, अब 78 77को क्रमिक रूपमा गर्दै जान्छौँ। सबैजनालाई धन्यवाद, नमस्कार।